विगत 7 वर्षदेखि खानेपानीको समस्या भोग्दै आएका धरान उपमहानगरपालिका 9का वडावासीले सोमबार रित्तो गाग्री, ड्रम, भाँडाकुँडा लिएर नेपाल खानेपानी संस्थान धरान शाखा कार्यालयमा धर्ना दिएका छन्। खानेपानी सङ्घर्ष समितिका संयोजक तथा वडा नम्बर 9का वडा अध्यक्ष रत्न कटुवालको नेतृत्वमा स्थानीयवासीले कार्यालयको प्रवेशद्वारमा ताला समेत लगाएका छन्। कार्यालय परिसरमा पुगेका संस्थानका शाखा प्रमुख रामकुमार श्रेष्ठमाथि समेत स्थानीय जाई लाग्दा स्थिति तनावपूर्ण बनेको थियो। स्थिति नियन्त्रणमा लिन सुरक्षाकर्मीलाई हम्मे हम्मे परेको थियो। खानेपानी सङ्घर्ष समितिका संयोजक एवं वडा नम्बर 9का वडा अध्यक्ष रत्न कटुवालले कमिसनका लागि संस्थानले ट्याङ्करवाला र खानेपानी उत्पादक कम्पनीसँग मिलेर धरानमा पानीको अभाव सिर्जना गरिएको दावी गर्नुभयो।
उसले खानेपानीका ट्याङ्करहरूसँग व्यापार गरेछ, जारवालासँग गरिरहेछ, मिनरल वाटरहरूसँग गरिरहेछ। त्यति मात्र होइन, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई पोहोर 7 लाख लिटर दैनिक बेच्यो। त्यो कुरा हामीसँग प्रमाणित भइसकेको छ। भने हामी जनतालाई हाहाकार बनाएर ऊ पानी बेचेर गोजी गरम गर्ने
पानीको मुहानै मुहानले घेरिएको धरानवासी भने काकाकुल अवस्थामा बाँच्नु परिरहेको भन्दै स्थानीयहरूले आक्रोश पोखेका थिए।
अब नानीको स्कुल जानेहरू हुन्छ, पानी पर्खिराख्नुपर्छ। पानी अब भात पकाउनु त पाइँदैन, पानीले गरेर काममा जानु ढिलो हुन्छ।
पानी आए पनि नआए पनि मिटर घुमेको आधारमा यो खानेपानी संस्थानलाई वर्षौंदेखि महसुल तिरिरहेका छौँ, तर यसले भने कहिले हामीलाई नियमित पानी दिने प्रतिबद्धता समेत गर्दैन र पानी पनि खुवाउँदैन।
पानी नै थोप्पै थोप्पै झन् आउँदैन, कति किन्नु पानी रे? 20 रुपियाँ ड्रम, 25 रुपियाँ ड्रम किन्नुपर्छ हाम्रो एउटा 20 लिटर ड्रमको।
हिजो आएन, अहिले बिहान अलिकति पानी आयो र समस्या एकदमै विकराल भएर चाहिँ मान्छेहरू वरपर टेम्पोमा ग्यालेनहरू बोकेर पानी लिन जानुपर्ने अवस्था आएको।
संस्थानका धरान शाखा प्रमुख रामकुमार श्रेष्ठले भने वडा नम्बर 9मा प्राविधिक समस्याका कारण खानेपानीको समस्या भइरहेको बताउनुभयो।
पानी भनिएको अवस्था भएकोले हामीले खाने धरानमा सबै ठाउँमा इन्टरकनेक्सन गर्न दिएका पाइपलाइनहरू छन्। त्यसलाई हाम्रो पानी खानेपानी ट्याङ्कीमा 20 लाख लिटर हाल्यो भने हालिदिनु पर्यो र त्यो पानी लिएर गएर सबै संरचना चलाएर उहाँहरूलाई व्यवस्थित गर्न सक्ने स्थान छ। त्यो
अहिले नै यो चाहिँ के कारणले समस्या आयो? जस्तो पानी नै नभएर यो समस्या आएको हो कि सिस्टम न?
पानी कम हुँदै गएको, सुखायाम बढ् सुरु हुन लागेको अवस्था भएको।
धरानको दीर्घकालीन खानेपानी व्यवस्थापनका लागि सन् 2012 मेमा एसियाली विकास बैंक, नेपाल सरकार र धरान उपमहानगरपालिकाको सहयोगमा 3 अर्ब 29 लाखको लागतमा खानेपानी आयोजना सम्पन्न हुने तर्खरमा छ। करिब 1,37,000 जनसङ्ख्या रहेको धरानमा सहज रूपमा पानी खुवाउनेतर्फ सबै पक्ष गम्भीर बन्न जरुरी छ। माउन्टेन टेलिभिजनका लागि धरान सहकर्मीको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट।
भनेर कराएको एकछिन पछाडि पानीको मुस्लो छोडिदियो। हेर्नुहोस्, त्यो यति छोडिदियो कि पानीको मुस्लोले पाइप फुट्यो मेरो लाइनमा। त्यो फुटेको पानीले नाला बगाएर फोहोर मैला पनि बगाएर लग्यो। अलिकति एउटा राम्रो काम पनि भयो, फोहोर त बगायो नालाको भन्ने पनि भयो, एकपल्ट हाँसेँ पनि म चाहिँ होइन। त्यही बेला तुरन्त मैले हाम्रो महेश श्रेष्ठज्यूलाई फोन पनि गरेँ, होइन यहाँ त पानी फुट्ने गरी पो दियो त हौ अहिले त। अघि बिहान कमिला कुद्दै गरेको पाइपमा हाकिमलाई कराउने बित्तिकै त पानीको बुस्लो आयो र यो पाइपै फुट्ने गरिदियो भनेर मैले सुनाएको पनि थिएँ, पत्रकारज्यूलाई पनि खबर गरिदिनु होला भनेको थिएँ होइन। भने यो व्यापार हो कि होइन भन्ने बुझिन्छ होइन। यदि हामीले कराउँदा चाहिँ उसले पानी दिने, नकराउँदाखेरि चाहिँ कमिला कुदाउने, यो के हो? यो उसले व्यापार गरिरहेको छ। हेर्नुहोस्, उसले खानेपानीका ट्याङ्करहरूसँग व्यापार गरेछ, जारवालासँग गरिरहेछ, मिनरल वाटरहरूसँग गरिरहेछ। त्यति मात्र होइन, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई पोहोर 7 लाख लिटर दैनिक बेच्यो। त्यो कुरा हामीसँग प्रमाणित भइसकेको छ। भने हामी जनतालाई हाहाकार बनाएर ऊ पानी बेचेर गोजी गरम गर्ने, हामी चाहिँ घाँटी सुकाएर बस्नुपर्ने, ऊ चाहिँ सुकेको गोजीलाई फुकाएर बस्ने। त्यस कारणले गर्दा अब हामी आन्दोलनमा आइसकेका छौँ। आजको हाम्रो जनता सहितको आन्दोलन हो। भोलि हामी जनप्रतिनिधि 9 9 वडाको सारा जनप्रतिनिधि 5 जना आएर हामी गेटमा धरना दिन्छौँ। यो धरना 2-4 दिन दिन्छौँ। यो धरनाबाट पनि हामी सहज भएन भने हामी अब हाम्रो आन्दोलनलाई आक्रामक रूपमा लान्छौँ।
उनीहरूले तपाईँको मतलब चाहिँ निजी ट्याङ्करहरूलाई चाहिँ पानी बेचिरहेछ।
निजी ट्याङ्करहरूसँग चाहिँ कमिसनमा उसले मिलेर पानी वितरण बन्द गरेको छ।
त्यो यो सिङ्गल सिङ्गल लाइनलाई अन्त्य गर्नुपर्छ। हाम्रो विवादै यही कारणले एक नम्बर त्यहाँ
यो कुरा त तपाईँले 2 वर्ष अगाडि नै थाहा थियो
होइन।
अनि जब उहाँहरूले
नि त।
अहिले हाम्रो भर्खर फुल फेज आयोजना सिद्धियो, भर्खर हामी त्यो आयोजनाको पाइप हामीले छुन मिलेन कि अब छुनु पर्यो, अब पानी प्रयोग गर्नु पर्यो।
अहिले जुन चाहिँ आन्दोलन भयो, आन्दोलनको सुरु भएपछि चाहिँ भट्टाभट्टी पानी पुग्न थाल्यो भन्ने।
होइन, यसो यो अहिले होइन, समझदार गरेर हामी त्यहाँ हाम्रो पनि काबु बाहिरको लाइनहरू छ कि अब मान्छे 6 महिना प्रशस्त पाइन्छ धरानमा।
होइन, तत्काल हामीले के गर्ने, त्यो त समय लाग्छ नि त गर्नुलाई त। अब हामीले तत्काल पानी खानलाई के गर्ने त?
तत्काल खाना पानी मलाई 20 लाख लिटर पानी हालिदिनुहुन्छ, म त वर्ष वर्ष खुवाउँछु, उहाँ आयोजनाले पानी हालिदियोस्, कनेक्सन पनि मिलाउँदै जाउँ।
चाहियो त हामीलाई पानी छैन नि त सर। 9 नम्बर पानी नआएको कति भएछ तपाईँ गएर चेक गर्नु एकचोटि, के अवस्था छ पानी नआएको।
भनेपछि त 20 लाख लिटर पानी माग्नलाई चाहिँ बार्गेनिङ गरेको जस्तो पो देखिन्छ।
अनि
बार्किने होइन, त्यो हुँदा सहज हुने भन्न खोजेँ मैले, त्यो होइन तपाईँलाई टाइममा दिने होइन।
होइन 20 लाख लिटर पानी हान्छ अनि मात्रै खुवाउँछु भन्नुहुन्छ।
यसो छ, यो आयोजना आएपछि उहाँले नै चलाउनुहुन्छ कि अथवा के हुन्छ भने अब 15 दिन फाइनल हुन्छ हजुर।
अनि
यो होइन र अब के छ भने होइन,
तर राम सर यो
के गर्ने कुरा चाहिँ भएन नि।
तपाईँहरूले विवाद अब म पढाएर पनि सुनाइदिन्छु होइन। तपाईँहरू अहिले हाम्रो भइराखेको के छ भने यो धरानमा विवाद खानेपानी संस्थान यो भनेर आएको होइन।
त्यो फेरि म पढ्नु पर्दैन, म फोटो खिच्छु।
होइन ठिक छ। यो अब हामीलाई केही न केही निराकरण जनता एडिबी भन्ने कोही खानेपानी कोही यो अन्त्य हुनुपर्छ। म धरान 9 नम्बर वार्डको हाम्रो उपभोक्ताहरू आउनुभएको छ। अब धरानमा त 5-7 वर्षदेखि नै धरान पनि पानी समस्या झेल्दै आएको, त्यो मध्ये 9 नम्बर वार्ड चाहिँ अरूभन्दा अन्यत्रभन्दा बढी जटिल पानी खुवाउन समस्या भोग्दै आएको दिनहरू हो त्यो। र अहिले हामीलाई के छ भने पुसको संस्थानमा पनि 4 वर्षदेखि यता हामीले कुनै आयोजना पानी थप स्रोतहरू वृद्धि गर्न सकेका छैनौँ, किनकि ठुलो आयोजना आएको कारणले। र धरानमा हामी संस्थाले जेसो अवस्था चलाउँदै जाँदाखेरि गत वर्ष अनुसार पुसको 12-15 गते हामी धरानलाई आधा धरानलाई एक छाक, आधा धरान अर्को छाक पानी खुवाउँदै थियौँ। र यो वर्ष पनि मैले पुस 15 गते वान टाइम गर्ने विचार गरेँ, तर के भने यो आयोजना सम्पन्न भएको धराना प्रशस्त पानी भनेको कारणले र मैले सम्बन्धित निकायमा पुस 15 देखि मैले वान टाइम गरिरहेको थिएँ। अब म हामीलाई पानी 20 लाख लिटर पानी ट्याङ्कीमा हालिदिनु भयो भने त्यो अवस्था आउँदैन कि पानी हालिदिनु पर्यो भनेर आयोजनासँग मैले छलफल गरिरहेको छु। हस्तान्तरण प्रक्रियागत नभएको कारणले हस्तान्तरण नभएको हो। अहिले हाम्रो एउटा कमिटी बनेको छ हस्तान्तरण प्रक्रियामा र हामीलाई पनि साधन पानी एकदम कम भएको कारणले आयोजनाले यो ट्याङ्कीमा पानी हाल्नुपर्ने बाध्यता छ, किन गत वर्ष हामी चाहिँ पानी हालेरै जनतालाई पानी खुवाएको हौँ। धरानको ठाउँ के छ भने पाइपलाइन विस्तारको नेटवर्क व्यवस्थित नभएको, सानो साइज पाइपलाइन विभिन्न किसिमले पनि हामीले राम्रोसँग वितरण गर्न सकेको अवस्था छैन त्यो ठाउँमा।
होइन एडिबी र खानेपानीको मनमुटाव भएको र यस्तो भएको हो कि हामीले यस्तो भोग्नु परेको हो कि, त्यो पनि तपाईँ प्रश्न भन्नुहोस् न।
होइन, हामीलाई जे र त्यो ठाउँमा अब के छ भने आयोजनाले काम सम्पन्न गर्यो, प्रशस्त पानी भनिएको अवस्था भएकोले हामीले खाने धरानमा सबै ठाउँमा इन्टरकनेक्सन गर्न दिएका पाइपलाइनहरू छन्, त्यसलाई हाम्रो पानी खानेपानी ट्याङ्कीमा 20 लाख लिटर हाल्यो भने हालिदिनु पर्यो र त्यो पानी लिएर गएर सबै संरचना चलाएर उहाँहरूलाई व्यवस्थित गर्न सक्ने स्थान छ। त्यो
अहिले नै यो चाहिँ के कारणले समस्या आयो? जस्तो पानी नै नभएर यो समस्या आएको हो कि सिस्टम न?
पानी कम हुँदै गएको, सुखायाम बढ्दै सुरु हुन लागेको अवस्था भएको भएर हो।
ए राम सर, एउटा कुरो है, एउटा कुरो सोध्नु पर्ने के जरुरी छ भने।
हजुर।
त्यस कारणले गर्दाखेरि यस खानेपानी संस्थानको विरुद्धमा हामी जनता लिएर हामी यस सडकमा उर्लिँदै कराउँदै खानेपानी दे हामी तिर्खै छौँ भनेर हामीले मागिरहेका छौँ। हिजो पनि मागिरहेछौँ, हामीले सामाजिक सञ्जालबाट मागिरहेका छौँ, पत्रकार सम्मेलनमा मागिरहेका छौँ, फोनबाट मागिरहेका छौँ, या डेलिगेसन गरेर मागिरहेका छौँ र पनि खानेपानी संस्थानले अहिलेसम्म कानमा केही तेल हालेको छैन। तसर्थ हामी बाध्य भएर आन्दोलनमा उत्रिन बाध्य भयौँ। हामी अहिले पनि शान्तिपूर्ण आन्दोलनको लागि आइरहेका छौँ। अहिले पनि खानेपानी सहज गर, यदि होइन भने हामी आक्रामक रूपमा खानेपानीको लागि सङ्घर्ष गर्नुपर्ने हुन्छ। त्यो सङ्घर्षमा कसको के हुन्छ त्यही दिन फैसला हुनेछ, त्यही दिन फैसला हुन्छ। अब हामी पानी खाएर पानी खान नपाएर मर्नुभन्दा रगत खाएर मर्न तयार भएका छौँ। त्यस कारणले खानेपानी संस्थान पानी दे, पानीको सट्टामा रगत खानु नपरोस्, यो जनताको आक्रोश हो।
पीडा व्यक्त गरिरहेका छौँ। यो पीडा यस मानेमा कि हाम्रा नानीहरू समयमा पानी नहुँदाखेरि स्कुल पठाउन सकिएको छैन, हाम्रा नानीहरूको ड्रेसहरू राम्ररी धुन सकिएको छैन, हामी समयमा व्यापार व्यवसायमा जान पाइरहेका छैनौँ। हाम्रो पानीको अभावमा हामीलाई आर्थिक सङ्कट समेत परिरहेको छ, पानी किन्नुपर्ने अवस्थाका कुराहरू भइरहेका छन्। यो अवस्थाको पीडाले गर्दाखेरि हामी आज खानेपानी संस्थानको हामी वार्ड नम्बर 9बाट यहाँसम्म लगभग 2-3 किलोमिटरको दूरी हिँडेर आउनु परेको अवस्था छ र यो दूरी तय गरिरहँदाखेरि पनि हाम्रो नारा जुलुसमा कुनै त्यस्तो कमी भएको थिएन, उत्तिकै जोस जाँगरको साथ यहाँहरूले नाराबाजीमा साथ दिइरहनु भएको थियो। किन त भन्दाखेरि यो पीडा र आक्रोश हो। यो हामीले पानी आए पनि नआए पनि मिटर घुमेको आधारमा यो खानेपानी संस्थानलाई वर्षौंदेखि महसुल तिरिरहेका छौँ, तर यसले भने कहिले हामीलाई नियमित पानी दिने प्रतिबद्धता समेत गर्दैन र पानी पनि खुवाउँदैन। यो पीडा हामीलाई अति भएको छ। अहिले धरानको वरिपरि जलस्रोतको खानी नै छ। यता हेऱ्यो कोका, काली खोला, तपाईँको के अरे भालु खोला, यता माथि शिवजट्टा, यतातिर हेऱ्यो मार खोला, अर्को सेउती खोला, यता माथि सर्दु खर्दु खोला र उता सेरा खोला। धरान उपमहानगरपालिकालाई हेर्दाखेरि वरिपरिका खोलाहरूले घेरिरहेको अवस्था छ, पानीको मुहानहरूले घेरिरहेको छ। तल जङ्गलमा अपार पानीको स्रोत छ, जहाँबाट आइयुडिपीले पनि पानी बोरिङ गरिरहेको छ, खानेपानी संस्थानले पनि बोरिङ गरेको छ, बीपी प्रतिष्ठानले पनि बोरिङ गरेको छ। तर हामी ती माथि बसेका मानिसहरू भने, जनताहरू भने पानीको काकाकुल भोगिरहेका छौँ। हामी देख्छौँ एक फोन गर्यो भने खानेपानी संस्थान अथवा त्यो खानेपानीको ट्याङ्करहरू हुर्र कुदेर आउँछन् पानी बेच्नको निम्ति। पानी नभए त त्यो पनि त नआउनु पर्ने हो नि त। हो, पानी नभए त त्यसको पनि व्यापार नचल्नु पर्ने हो नि त। पानी छ र खानेपानी संस्थान र उनीहरूको बिचमा तालमेल भएर पानीको अभाव गरिरहेको छ।
दिनदेखि पानी नआइरहेको हो अनि
पानी त कति थुप्रै दिन भयो भाइ, कहिले कहिले चाहिँ अब आउने होइन, ठुलो आकाश आउने, आउँदा सट्टै सुकिजान्थ्यो पानी होइन, मरिजाने। र हिजो आज त दुईवटा एउटा मात्रै भाँडा थापेर हामीले थाप्नै पाएन कि आज पनि पानी आएन।
के के समस्या छन्?
पानीको समस्या छ नि, अरू के भन्नु र, पानी नै आउँदैन पानी होइन। अब नानीहरू स्कुल जानेहरू हुन्छ, पानी पर्खिराख्नुपर्छ, पानी अब भात पकाउनुहरू त पाइँदैन, पानीले गरेर काममा जानु ढिलो हुन्छ, काममा पनि जान्छौँ हामीहरू होइन, अब काममा पनि जानु ढिलो हुन्छ, धेरै समस्या छ बाबु पानीले। अहिले पनि हामीले अहिले पानी थाप्नु पायौँ आज पनि। बोतलहरू अब दोकान सानो अब ठेलामा दोकान छ भाइको नानीको होइन, पानी लानु ल, मैले यता मन्दिरबाट पानी 5-6 बोतल पानी लिएर गएँ त्यो दोकानको लागि। पानी नै छैन बाबु, पानीको एकदमै समस्या छ क्या हामीलाई देखेर चाहिँ।
बिजोग नानीहरू त्यस्तै पढाउन पनि पाउँदैन, अनि हतार गएर पकायो खुवायो, हतार गएर पकायो खुवायो। पानी नै थोप्पै थोप्पै आउँदैन, कति किन्नु पानी रे? 20 रुपियाँ ड्रम, 25 रुपियाँ ड्रम किन्नुपर्छ हाम्रो एउटा 20 लिटर ड्रमको। अनि के गर्नु, पानी पाइँदैन। अनि त्यही भएर सबैजना आज अस्तिदेखि जाने जाने पोहोर पनि आउने भने त्यतिकै भयो।
धेरै नै एकदम कम्ती पानी आयो र यो आन्दोलनको सुरुवात भइसकेपछि अस्तिको दिन बेलुका रातभरि पानी आयो, हिजो आएन, अहिले बिहान अलिकति पानी आयो र समस्या एकदमै विकराल भएर चाहिँ मान्छेहरू वरपर टेम्पोमा ग्यालेनहरू बोकेर पानी लिन जानुपर्ने अवस्था आएको।